श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको लीला जो छ त्यसको अमृतपान हामी गर्दैछौँ। त्यस क्रममा हामीले दामोदर लीला, गर्भस्तुतिपछि दामोदर लीला, त्यसको रसास्वादन गर्न हामी अगाडि बढेका छौँ। सदाशिव भोलेबाबाको कृपाले सदाशिवकै प्राङ्गणमा मन्दिर क्षेत्रमा बसेर उहाँलाई नै सुन्ने सुनाउने कार्य गरिरहेका छौँ यथामति। त्यस सन्दर्भमा कृष्ण भगवान ओखलीमा बाँधिनु भन्दा अघिका प्रसङ्गहरू त प्रायः जसो हामीलाई याद छँदैछ। अब यो परीक्षितलाई चाहिँ नि शुकदेव गुरुले बताएको प्रसङ्ग हो। शुकदेव गुरुले परीक्षितलाई बताएको प्रसङ्ग पुरा भागवत हो र त्यसमध्ये यो कृष्णको दामोदर लीला जो छ त्यो पनि शुकदेव गुरुले परीक्षितलाई बताएको। र भनिन्छ उदाहरण दिँदाखेरि कि शुक जस्तो गुरु र परीक्षित जस्तो श्रोता हुनु पर्यो। अर्थात् 7 दिन 7 रात केही नखाइकन एकोहोरो, मलाई त केही पनि खानु पर्दैन, भगवानको कथारूपी अमृत पान गरेर नै म तृप्त भइरहेको छु। अब अमर जो सुनेर अमर होइन्छ, अमर कथा जो मैले सुन्न पाइरहेको छु, त्यो सुन्न पाइरहेको हुनाले मलाई भोक प्यास तिर्खा केही पनि लागेको छैन भनेर परीक्षितले भन्नुभएको छ। त यस प्रकारले श्रोता अर्थात् श्रवण भक्ति भने परीक्षित जस्तो हुनुपर्छ भन्ने छ। गुरुमा शुकदेव जस्तो गुरु पाउनुपर्छ भनेको छ, जसलाई मोह लाग्ला, माया मोहले समात्ला भनेर गर्भबाट निक्लिन साथै जङ्गलतिर जानुभएको प्रसङ्ग, त्यो कथा हामीले सुरुमै श्रीमद् भागवतमा सुन्दछौँ। अर्थात् त्यस्ता वैरागी शुकदेव गुरु जस्ता जो श्रीकृष्ण कथाको अमृत पान गर्नको लागि अत्यन्त दङ्गदास परेर के त गङ्गाद्वारमा आएर त्यो कथा बताउँदै हुनुहुन्छ, हैन, त्यो अमृत पान गराउँदै हुनुहुन्छ परीक्षित महाराजलाई। हो, त्यही अमृत पान गराउने सन्दर्भमा त्यो परीक्षित फेरि कस्तो कस्तो दुःख र बाँच्नु परेको छ परीक्षितलाई। एक त जन्मिनुभन्दा पहिले नै उहाँको मृत्यु भइसकेको थियो, हैन, गर्भ मृत्यु भइसकेको थियो।
गर्भभित्र,
अब यहाँ महाभारतको कथा अलिकति कोट्याउने हो भने महाभारतको प्रसङ्गमा आउँदछ कि अर्जुनलाई सिद्ध्याउने भइसकेको थियो भीष्म पितामहले। दुर्योधनले त्यही चाहना गर्थ्यो, अर्जुनलाई चाहिँ सिद्ध्याउन पाए त महाभारतको जित मेरै हुने भइहाल्छ भनेर, एउटै डर त्यही छ भन्थ्यो। र वास्तवमा कृष्णको डर पनि थियो। त्यो एउटा जो छ त्यहाँ गोठालो अनेकौँ नाम गरेको छ उहाँलाई, होइन, दुर्योधनले, त्यसलाई टाकटुक पार्न पाए त त्यही एउटा छ डर लाग्दो त्यहाँ, अरूलाई त सिद्ध्याइन्छ यस्तो पनि दुर्योधनले त्यस्तो पनि सोच्दथ्यो। त धेरै युद्ध कति दिन भन्दै 8-9 दिनसम्म युद्ध भइसक्यो। पाण्डव पक्ष एकजना पनि मरेको छैन। भीष्म पितामह कमान्डर भएर बस्नुभएको थियो, सेनापति। अनि एक दिन गएर दुर्योधनले बेसरी गाली गरे भीष्म पितामहलाई, तपाईँ उताको मान्छे कि यताको मान्छे, उता त लड्या कि यता त लड्या होइन भने यस्तो भीष्म पितामह जसले हस्तिनापुरको रक्षा म गर्दछु भनेर वचन लिएको छ, अनि त्यस्ताले एकजना पाण्डव पनि अहिलेसम्म सिद्ध्याउन नसक्नु, हामी यत्रो फौज भएर यत्रा कमान्डर भएर, त्यस कारण मलाई शङ्का लाग्यो तपाईँ उतैतिरको मान्छे हो कि क्या। मनमनले त हो पनि भन्नुभयो होला, हुन पनि हो, देखाउनुको लागि मात्र त्यो लडाइँ गरे हो, वास्तवमा तिनीहरू कोही पनि नमरुन् भन्ने त्यस्तो थियो। तर अब दुर्योधनले धेरै नै गाली गर्यो। कस्तोसँग गाली गरिदियो, जुन थालमा खायो त्यही थालमा छेद पार्ने, नमक हराम के के शब्द भन्यो। अब त्यहाँ हुन पनि अब त्यही उसैको अन्न खाएर बसेको, त्यो पनि बाध्यता थियो, वास्तवमा किन बस्न रुचाउनुहुन्थ्यो र। उहाँले त्यो वचन दिनुभएको हुनाले हस्तिनापुरको रक्षा गर्ने जिम्मा मेरो भयो भन्नुभएको हुनाले त्यो एउटा बाध्यता थियो भीष्म पितामहलाई। दुर्योधनले साह्रै गाली गर्यो, साह्रै गाली गर्यो। ल भइयो दुर्योधन, तेरो इच्छा पुरा हुनेछ, भोलिको दिन सिद्ध्याइदिन्छु भन्ने भएपछि त्यसपछि अनि भीष्म पितामहले यो पनि भन्नुभयो कि त खुरुक्क गएर तेरो दुलोईलाई गएर यहाँ पठाइदे, मलाई भेट्नु भने पठाइदे भनेर भीष्म पितामहले भन्नुभयो दुर्योधनलाई।
अनि केही त
दुर्योधन दङदास बाटो भरि गाना गाउनु मात्र बाँकी थियो, त्यति दङदास भएर नाच्दै त्यसरी गएको थियो के अब त जित मेरै हातमा हुने भयो, जित मेरो पक्षमा हुने भयो। जहाँ भीष्म पितामहले जसले भीष्म प्रतिज्ञा गर्नुपर्छ त्यस्ताले भनेको वचन त झुटो हुँदैन।
भनेर उदङदास अगाडि जाँदै थियो। अब यो कुरा अन्तर्यामी प्रभुलाई थाहा भइहाल्यो। अन्तर्यामी प्रभु भनेको उनै श्रीकृष्णचन्द्र भगवान, तु अन्तर्यामी तु सबका स्वामी। अन्तर्यामी प्रभु श्रीकृष्णलाई थाहा भयो। अब के गर्ने, पर्यो फसाद कसलाई? श्रीकृष्णचन्द्र भगवानलाई। मारिन्छन् पञ्च पाण्डवहरू, पिर पर्यो कसलाई? श्रीकृष्णचन्द्र भगवानलाई। भक्ति त त्यस्तो होस् जसले गर्दाखेरि भगवानलाई पिर परोस्, हुन त भगवानलाई पिर परोस् भने होइन, अर्थात् भक्ति दियो भने के त भगवानको जिम्मा हुन्छ, उसको रक्षा गर्ने जिम्मा। किन भगवानले नमे भक्त प्रणश्यति भनेर त्यस्तो क्रिया खाइबक्सेको छ। मेरो भक्तको कहिले पनि नाश हुँदैन, नाश हुन म दिँदै दिन्न। र यतिसम्म भनेको छ कि म भक्तको चरण धुली लिनको लागि तिनीहरूको पछाडि म हिँड्छु, जसद्वारा तिनीहरूको पाउको धुलो मेरो जिउमा आएर लागोस् र म पवित्र हुँ भनेर। त्यस्तो भक्तलाई मान्नेवाला श्रीकृष्णचन्द्र भगवान होइन। अम्बरीश राजाको कथाको सम्झाउने छ नि, अहम भक्त पराधीन, म त भक्तको अधीन छु बाबु, म केही गर्न सक्दिनँ, सुदर्शन चक्रलाई मैले रोक्न सक्दिनँ भनेको छ। भक्तहरूमाथि त्यति दया माया स्नेहभाव राख्ने, रक्षाको भाव राख्नेवाला श्रीकृष्णचन्द्र भगवान। पर्यो अप्ठ्यारो उहाँलाई, अब के गर्ने होला ल, यी पञ्चपाण्डवहरू घोडा बेचे जस्तो सुतिरहेछन्, जानु पऱ्यो बिउजाउन भनेर त्यो शिविरमा जानुभयो। ए उठ उठ भनेर सबैलाई बिउजाउनु भयो। आँखा मिच्दै सबै उठे। के भयो? भोलि उहाँ भीष्म पितामहले तिमीलाई मार्छु मार्छु भनेको छ, त्यस्तो भीष्म प्रतिज्ञा गरेको छ, बर्बाद पार्ने हो त्यसले, लडाइँ त भोलि नै सक्दिने भयो, खतम हुने हो, बर्बाद हुने हो भने अब उनीहरूलाई के गाह्रो लाग्छ र? के भन्छ नि त्यो बाउआमाको होटेलमा खाना पाएपछि छोराछोरीलाई के को पिर, अब मागेर पनि ल्याउँछ कि जे गरेर पनि ल्याउँछ, क्या मतलब? मलाई थाहा छैन कुरो कति तिमीले दिएको खाइदिन्छ, हुन पनि त्यही गर्छन् होइन। आमा चाहिँले छोरालाई के गर्छ भन्दाखेरि जतिसुकै गाली गरे पनि या जे भने पनि बाबु खाना आइज भनिहाल्छ, खाना दिइहाल्छ, के को पिर? त्यो पनि प्रेमपूर्वक खाना दिन्छ हौ त्यो छोरोलाई। बाहिर बाहिर यशोदा माताले रिस गरे जस्तो यस्तो रिस त देखाउनु होला, तर पनि भित्रभित्र त गदगद, आहा मेरो छोरालाई मैले खुवाउन पाएँ, ए हृष्टपुष्ट हुने भयो, त्यो भाव हुन्छ। अब यहाँ पनि के त नि भक्तमाथि दया गर्नेवाला भगवान्, उहाँलाई पिर पऱ्यो, उठाउनु भयो। ल के भन्दा उनीहरूले के जवाब दिन्छन् त भनेदेखि अब हजुरलाई जम्मै सुम्पेको छु, सबै हजुरलाई सुम्पिसकेको छ, त्यही अब भार सबै प्रभुको पाउमा। हामीले जस्तो होइन क्या मुखले मात्र भने, उनीहरूले त साँच्चा साँच्चै नै करिष्ये तब के अरे करिष्ये वचनं तब, अर्जुनले यही भनेको छ, हजुरले जे मर्जी हुन्छ त्यही गर्छु, गीतामा यही भन्नुभएको छ अर्जुनले। अनि त त्यही हिसाब किताब गरे, निद्रा लागिरहेछ हजुर, अब त नि अब सुत्ने म त भन्छन् बा आनन्दपूर्वक। कृष्ण भगवान् हाम्रो साथी चाहिँ हामीलाई के को पिर भन्छन् होइन। मध्यरातमा 12 बजे पनि एउटी माता हिँड्छन् के सँगै, बुढो छ साथमा भनेदेखि एक्लै हो भने तिनी हिँड्न सक्छन्। अब अहिले कुरा बेग्लै हिँड्न सक्लान्, बेग्लै कुरा हो। अब ऊ बेला त बत्ती पनि छैन, केही पनि छैन होइन, लुट्ला अहिले पनि लुट्ला पिट्ला नि, ऊ अस्ति भर्खर पक्रियो भने होइन। हो त मेरे साथ रघुनाथ है त किस बात की चिन्ता, बस त्यस्तो पो जवाब दिन्छन् पञ्चपाण्डवले। हुन त यो मैले मिलाएर भने है, त्यहाँ अर्कै शब्द त अर्कै होला। भनेपछि उनीहरूलाई त्यसरी उठाएको, उनीहरू त्यसरी भगवान् श्रीकृष्णकै जिम्मा भन्ने जस्तो भावना गरे। अब श्रीकृष्ण भगवान्लाई पिर पऱ्यो, भक्तको रक्षा गर्नुपर्छ, मैले रक्षा गर्न सकिनँ भने मतिर को लाग्दछ त, कसले पत्याउँछ श्रीकृष्णलाई होइन, कसले पत्याउने?
पर्खे नि कृष्णैसँगै छ, पर्खे नि कृष्णैसँगै छ, अनि कसले गर्नु?
त्यो इज्जत पनि त जोगाउनु पऱ्यो। एउटा मजाकले भने भगवान्लाई के को इज्जत जोगाउनु पऱ्यो भने त होइन, जोगाउनु पऱ्यो भने चाहिँ के गर्नु रहेछ भने लौ पाञ्चाली यहाँ त उठ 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 उठ, के भयो प्रभु भनौँ न, हुनै नसुने यहाँ खराब कुरो हुन लागेको के भने तिमी चुपो लाग्यो यहाँ हल्ला नगर, रातको बेला छ, खुरुखुरु चाहिँ अलिक घुम्टोसम्म काँडो होला सबै गर, ल हिँड, म जहाँ भन्छु त्यहीँ हिँड। कृष्णको भक्त जहाँ भनेछ नि हिँड्नु, खुरखुरु हिँड्नुभयो कृष्ण भगवान् अघि अघि पछि पछि। जब भीष्म पितामहको शिविर आइपुग्यो त्यो बेलामा चाहिँ नि के त भनेदेखि जुत्ता पनि नलगाऊ, यो भाव कथा हो, जुत्ता पनि नलगाऊ त्यसको नि आवाज आउँछ, त्यो सके पाउजो लगाएको थियो भने त्यो पनि लिनुभयो कि के गर्नुभयो, जुत्ता यसरी काखीमा हाल्नुभयो भनेको कि भित्र काखीमा सन्तहरूले भन्ने गरेका दृष्टान्त दिँदाखेरि अनि ल जाऊ त्यो भीष्म पितामह बुढो कहाँ जाऊ, त्यो अहिले बसिरहेको हुन्छ त्यहाँ पूजापाठ के गरेर बसेको हुन्छ भनेपछि उहाँ बिस्तारै जानु घुम्टो हालेर
सैयामा सुत्या बेला हो नि।
होइन, त्यो बेलाको कुरा होइन अहिले। अनि जानुभयो, अनि भीष्म पितामहले त्यो आवाज त थाहा पाउनुभयो। अब एउटा कुनै मातृभएर आइरहेको छ भने दुर्योधनले श्रीमती पठाएछ, ए बाबु सौभाग्यवती भव, मर्जी भइहाल्यो। द्रौपदीलाई चाहियो त्यही हो। अब सौभाग्यवती हुनको लागि चाहिँ पाँचवटा पाण्डव एउटा नि मर्नु भएन, एकजना नि मर्नु भएन, विधवा भइगयो नि फेरि।
हो।
सौभाग्यवती भव। त्यसो यसो हेरेको त यी त दुर्योधनको श्रीमती त होइन रहेछ यिनी त, ल यी त पाञ्चाली पो रहेछ नि त, द्रौपदी कृष्ण मिठो नामले पुकारे, कृष्ण द्रौपदी पाञ्चाली। ए यो सबै त्यही छलियाको काम होला होइन, त्यो कहाँ छ नि भने कृष्ण भगवान्ले नमस्ते गरेको जुत्ता खस्यो भने जिज्ञासा जुत्ता यसो गरेर हात उठाउनु पऱ्यो नि त, प्रणाम प्रणाम भगवान् भनेर होइन, प्रणाम पितामह भन्दाखेरि त्यो खस्यो भन्ने भाव छ। त्यो महाभारतमा त यस्तो त आउँदैन त्यहाँ है। ए अब तिमीले मैले तिमीलाई चिनिहालेँ नि, ओहो तिमीलाई कसले जित्न सक्दछ र? कृष्ण भगवान्ले के मर्जी भयो, प्रतिज्ञा याद छैन के अरे सौभाग्यवती भव याद छ। अब तिमी कतापट्टि लड्ने, यताबाट लड्ने कि उताबाट लड्ने, कसलाई मार्ने हो, के लडाइँ लड्ने हो तिमीले भोलि? पऱ्यो फसाद भीष्म पितामहलाई है सम्झाइदिनु प्रतिज्ञा। खुरखुर सवारी भयो उहाँ कृष्णचन्द्र द्रौपदी त्यताबाट सवारी हुनुभयो। अब भोलिपल्ट अनि त्यो बेलामा अर्को एउटा चिज प्रसङ्ग के आउँछ भने, ए तिमी त्यत्रो जिद्दीवाल, मलाई यस्तो पेल्या, म पनि तिमीलाई भोलि हतियार उठाउनु नै तिमीलाई मैले जानेको छ, हतियार उठाउन लगाइ छोड्छु होइन, ऊ हतियार उठाउन लगाइ छोड्छु, तिमीले मात्र सधैँ जित्ने, मैले जित्नु परेन, हेरिराख तिमीलाई।
कबुलै छाडी चक्र चलायो भने
फेरि कुरो आयो अहम भक्त पराधीन, भक्तको अधीनमा रहनुपर्छ। कस्तो भक्त होला जसले च्यालेन्ज दियो, तिमीले भोलि त्यहाँ हतियार उठाउनै पर्ने गराइदिन्छु तिमीलाई। भोलि लडाइँ सुरु हुने बेला लडाइँ सबै सुरु भयो। कस्तो भाग्यले ठ्याक्कै अर्जुन अगाडि आइपुग्यो, मार्न कति सहिलो नै अर्जुनलाई, झ्याम्मै धमाधम झ्याम झ्याम हान्न थाले बाणको ओहिरो ओहिरो हान्न थाल्यो। अब उहाँलाई त्यो पनि याद छ मनमा, के भनेदेखि यसलाई त मार्दैन भन्ने कुरा नै याद छ, तर अब त्यसरी नै लडाइँको मैदानमा के ठेगान, भीष्म पितामहको पनि के ठेगान। फेरि चिन्ता पऱ्यो कसलाई, उनै सारथीलाई कृष्णलाई, यसले त हानिदिइहाल्यो भने, यसले प्रतिज्ञा त्यो बेला गरे छोडिदिए, अब हिजो मैले मिसिन किन्छु भने अब आज किन्दिनँ भन्न त मिलेन, भीष्म पितामह हो। त्यस कारण के भन्दै उहाँले चाहिँ नि कृष्ण भगवान्ले चाहिँ नि रथबाट उत्रेर त्यो रथका पाङ्ग्रा त्यहाँ खसिरहेको थियो कतै थियो, त्यसलाई सुदर्शन चक्र बनाउनु भयो। त्यही औँलामा राखेर सुदर्शन चक्र जस्तो घुमाएर त्यसैले भीष्म पितामहलाई हान्न तयार हुनुभयो। भीष्म पितामह दङदास परेर हजुर मलाई अब भयो, हजुरको प्रतिज्ञा मैले तुडुवाएँ होइन, आज हजुरले हतियार उठाउनु पर्यो, हतियार उठाउनु भने हो किन, आज हतियार उठाउनु पर्यो, यो सबै तिम्रो भक्तमाथिको दया कृपा हो। अनि त्यसपछि श्रीकृष्णचन्द्र भगवान्ले के भन्छ, अर्जुन हानिहाल यही बेलामा, ए बुढोलाई यही मौका छ सिद्ध्याइहाल भनेपछि त्यही बेलामा बाण हानेर अर्जुनले है त्यो कस्तो देखाएको छ सिरियलमा हजुरले हेरे होला, बडो हृदय विदारक छ, रोएर अर्जुनले हानेको छ त्यहाँ होइन। अब महाभारतमा त्यस्तो त प्रसङ्ग धेरै छ आउँदैन, तर त देखाउँदा त्यसो छ। अनि बाण हानेपछि भीष्म पितामह शय्यामा सरशय्यामा बस्नुभयो र अन्तमा साइत कुरेर आफ्नो प्राण त्याग्नुभयो भन्ने कुरा त्यो प्रसङ्ग हो। भन्न खोजेको अर्थ के भनेदेखि त्यो बेलामा पनि अर्जुनलाई बचाउने जिम्मा कसको भयो? श्रीकृष्णचन्द्र भगवान्को हो। अर्जुन अर्थात् मेरो बाजेलाई बचाउनेवाला को? श्रीकृष्णचन्द्र भगवान्। परीक्षित, परीक्षित नाति होइन त, अभिमन्युको छोरा परीक्षित, के अरे अभिमन्युको छोरा हो।
हो हो,
त त्यस्तो तरिकाले बाजेलाई बचाएको। अब बाउको कुरो आयो होइन, के अरे बाउ भन्नाले को पर्यो?
अभिमन्युको छोरो हो, मरिहाल्यो।
ए अभिमन्यु त त्यही मरिहाल्यो, त्यसलाई त सरापै परेको थियो, कुरै भएन होइन। त्यसपछि परीक्षितलाई पनि बचाएको प्रसङ्ग त्यही हो, मरिसकेको थियो।
हो,
त्यो बेला पनि के त भनेदेखि कुलदेवता श्रीकृष्णचन्द्र भगवान्ले अश्वत्थामाले बाणले हानेर मारिसक्यो।
अश्वत्थामाले
त्यो बेला पनि उहाँले अब त्यहाँ विभिन्न कथाकारहरूले विभिन्न भन्छन् होइन, म ब्रह्मचारी भए त अहिलेसम्म सबै त्यहाँ त्यस्ता विभिन्न कुराहरू आउँछन् है। त्यो भएमा यो बालक बचोस् इत्यादि भनेको छ। त्यो अब मैले त्यस्तो प्रसङ्ग त मैले सत्सङ्गको क्रममा सुनेको हो होइन। अब के भनेदेखि त्यस्तो अब त्यो भागवतमा त यही आउँछ नि, भित्र गर्भभित्र नै भगवान् सवारी भएर शङ्खचक्र गदा पद्म लिएको भगवान्ले रक्षा गरिबक्स्यो होइन, बचाइदिइबक्स्यो मरिसकेकालाई हो।
रक्षा गरे हो। चार टुक्रा पारेको थियो।
अब परीक्षितले के भन्नुहुन्छ, हो त्यस्तो त्यो मलाई बचाउनेवाला श्रीकृष्णको कथा म सुन्न चाहन्छु भन्ने भएपछि परीक्षितलाई कथा सुनाउनु भयो शुकदेव महाराजले। त्यस्तो कृष्णको चरित्र भएको हो। त्यो कृष्णको विभिन्न चरित्र भएको मध्ये एउटा कथा अस्तिकोपल्ट गर्भमा बस्दाखेरिकै चरित्र थियो होइन। त्यसपछि त्यो उहाँ प्रकट हुनुभयो, त्यो प्रसङ्ग मैले छोडिदिएँ। जुनसुकै हेऱ्यो जुनसुकै पनि राम्रो छ, मैले त्यहाँनिर अलिकति लामो व्याख्यात्मक तरिकाले भन्नको लागि फेरि त्यसपछि एकैपल्ट कहाँ गएँ, दामोदर लीलामा। त दामोदर लीला हिजो यसो छोइ टोपल्या थियो हामीले होइन। त के भनेदेखि त्यो भगवान्को श्रीकृष्णचन्द्र, यिनै श्रीकृष्णचन्द्र भगवान् जसले परीक्षितको रक्षा गरेको थियो र आज सारा संसार जगतको रक्षा जसले गर्नेवाला छ, ती जगतपति जगतगुरु श्रीकृष्णचन्द्र भगवानको बाल लीला मध्ये एउटा लीला हो दामोदर लीला। त्यही हामी सुन्न गइरहेका छौँ। त्यो श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 9 अध्यायमा छ। त त्यसको केही श्लोकहरू हामी श्रवण गरौँ, पुरा अध्यायमा भन्दैन। श्री शुकवाच एकदा गृहदासीषु यशोदा नन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि यानि यानि गीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायत। त हिजोको प्रसङ्ग आएको छ। परीक्षित भन्नुहुन्छ शुकदेवजी महाराज, एक समयको कुरा हो, यो चाहिँ नि कार्तिक महिनामा भन्छन्, त्यो बेलामा यहाँ लेखिएको छैन त छैन, कार्तिक महिना भनेर मानिन्छ भनेर भन्छ। यहाँ एक समय भन्नाले कार्तिक भनेर बुझ्नु भन्ने कुरा पनि आउँछ। एक समयको कुरा हो, नन्दरानी यशोदा माताले घरको दासीहरूलाई अरू काममा लगाइदिनु भयो। अब यहाँ भगवान्ले स्वयं भगवान्को यशोदा माताले स्वयं भगवान्को लागि नैवेद्य बनाउन लाग्नुभयो भन्ने प्रसङ्ग हिजो मैले बताए अनुसार के भनेदेखि भगवान्को लागि नैवेद्य आफै बनाउनु भन्ने एउटा प्रसङ्ग भयो भने अर्को कुरा के भनेदेखि यसो विचार गर्नु, जहिले पनि गोपिनीहरूले म कहाँ उजुरी गर्न आउँछन्, तेरो लालाले चोर्यो फोहोर गरिदिन्छ, बाछालाई फुकाइदिन्छ, अब दहीका ठेकीहरू फुटाइदिन्छ, माखन यी सबै चाहिँ नाश गरिदिन्छ, हामीलाई पनि अति दुःख दिन्छ, के के बदमासीहरू छ, कोठा कोठामा गएर पनि फोहोर पारिदिन्छ इत्यादि। अब त्यो सबै उजुरी आएको हुनाले होइन मैले त्यसलाई टन्न नै खुवाउने गरे हो होइन, कहीँ यसलाई माखन त पुगेन, माखन मिश्री जो खुवाउने छ त्यो माखन यहाँ घरमा खान नपुगेर त बाहिर खाएको होइन भन्ने भावना आयो यशोदा माताका। वास्तवमा त्यो कुरा त थिएन, तर त्यहाँ लीला हो। वास्तवमा श्रीकृष्णचन्द्र भगवान्ले बाहिर गएर किन खाइदियो, उनीहरूको पनि खाइदिउँ भनेर के, उनीहरू पनि दङदास पर्छन्, एउटा त्यो भाव हो भने अर्काको दिल चुराउने माखन भने दिल, त्यसलाई चोरी लिनेवाला। कृष्णको अर्थ नै के हो, आकर्षण गरिदिनेवाला, जहाँ गए पनि त्यसलाई सम्झिने। बदमासी गरे पनि त्यो भइदिए बदमासी गर्दै हुन्थ्यो, बदमासी गर्दै नै हुन्थ्यो, काम गर्दै जेमा पनि कृष्ण होइन त। अब दैलो आफै खोलेर राख्ने, कृष्ण आएर चोर्दै हुन्थ्यो भनेर भन्ने, फेरि चोरी गर्यो भने यशोदा माताका उजुरी गर्न जाने, यस्ता विभिन्न लीलाहरू। त अब उहाँले यसो विचार गर्नुभयो, यो यसलाई अलिक पुग्दो रहेछ क्यारे, अब म आफ्नै हातले बनाएर यसलाई खुवाउँछु, टन्न खुवाउँछु पेटभरि, त्यसपछि उसलाई भोक लाग्दैन, जाँदैन अर्को घर खान, अब चोर्दैन, त्यो भाव पनि आयो। त त्यसको लागि होइन दधिमन्थनको लीला शुकदेवजीले बताउँदै हुनुहुन्छ। त्यो बेलामा के हो त भन्दा योभन्दा अगाडि जो लीलाहरू गर्नुभएको थियो बाल श्रीकृष्णचन्द्र भगवान्ले, बालकृष्णले त्यो लीलाहरूको गान गाइरहनु भएको थियो। दही मथेको समयमा घ्वार्र घुर्र गर्दाखेरि मदानीमा, त यसलाई हामीले के भनेर बुझ्यौँ भनेदेखि मनमा कृष्ण भगवान्लाई सम्झेको छ, शरीरले परिश्रम गरिरहेको छ होइन, बोलीले पनि कृष्णचन्द्र भगवान्कै नाउँ गाएको छ, नाउँ लिएको छ, उहाँको लीला कथाहरू। त्यस कारण त्यसलाई के भनेर हामीले बुझ्यौँ, तन मन वचन नै भगवान्लाई अर्पण गर्नुपर्छ। हामी मन चाहिँ नि गर्न सक्दैनौँ, तन र धन, तन र वचन चाहिँ नि गर्छौँ होला। शरीर अब यहीँ रह्यो सत्सङ्गमा, अब भजन पनि जो जय जगदीश हरे गर्ला, तर मन चाहिँ त फेरि कहाँ हो कहाँ हो। त्यस कारण तिनटै दिनुपर्छ। कसरी दिने भन्दाखेरि जसरी यशोदा माताले यो दधि मन्थन लीला जो छ त्यो लीला गर्नेको बेलामा गाइरहनु भएको जो छ, स्मरण गरिरहनु भएको जो छ, त्यस प्रकारले गर्नुपर्छ भन्ने कुरा। र यस्तो भाव हुनुपर्छ कि त्यो भावद्वारा यशोदा माताको स्तनबाट पुत्र स्नेहको अधिकताले दुध चुहिरहेको थियो। यो कुरा पनि हामीले श्रवण गऱ्यौँ। र त्यसपछि भगवानका नैवेद्यहरू बनाउँदाखेरि, भगवान सम्बन्धी कुराहरू गर्दाखेरि विशेष गरेर दुईटा कपडालाई शुद्ध कपडा मानिन्छ पूजाको कार्यको लागि, एउटा रेशमी कपडा, अर्को चाहिँ नि ऊनी कपडा। त रेशमी लहँगा उहाँले लाउनु भएको थियो। त एक प्रकारले पुरापुर त्यसमा लागि पर्नको लागि उहाँले त्यो कटी भागमा, स्थूल मोटो मोटो कटी भागमा चाहिँ नि त्यो सुतले बाँध्नुभएको थियो लहँगालाई। त दुध बहिरहेको थियो। अनि त्यसपछि नेति खिचिरहनाले हात केही थाकेको देखिन्थ्यो, हातमा बालाहरू थिए र कानमा कर्णफुलहरू हल्लिरहेका थिए। हात पनि हल्लिरहेको थियो, बालाको पनि आवाज आइरहेको थियो, कानको कर्णफुल पनि हल्लिरहेका थिए। मुखमा परिश्रम पर्नाले यशोदा माताको अनुहारमा पसिनाको थोपो झरिरहेको थियो। भने मतलब भगवान्तिर लाग्दाखेरि श्रम परेकोलाई पनि श्रम नमान्नु है। अब यहाँ पसिना आउनु भने त अलिकति गाह्रै भएको हुन्छ नि, त्यो बेलामा पनि उहाँको तन मन वचन सबै केमा छ? कृष्णचन्द्र भगवान्मै। र त्यसपछि उहाँले आफ्नो चोटीमा मालतीको माला लगाउनु भएको थियो। त्यसको त्यो त्यसरी नेति चलाउँदाखेरि चाहिँ नि फुलहरू खसिरहेका थिए। त त्यो बेला यशोदा माताको आँखीमा पनि एकदम राम्रो थियो। त यो दृश्य चाहिँ नि मथिरहेको बेलाको दृश्य देखिएको थियो। र यहाँ यशोदा भन्नाले कस्तो भनेदेखि आफू यश लिने होइन कि अर्कालाई यश दिने, त्यस्तो दिनेको नाम हो यशोदा। हामी त आफै लिन खोज्छौँ नि, मैले गरे के कुरामा भयो भने म आइहाल्छ, म र मेरो भनिन्छ कि टेलिफोनमा सबभन्दा पहिले आई नै युज हुन्छ अरे। अङ्ग्रेजीमा धेरै शब्द आईको लागि युज हुन्छ अरे। म, जेमा पनि म, अनि माइन, I and me, होइन, मी एन्ड माइन, म र मेरो। त्यस कारण खराब काम गर्यो भने त्यो मैले होइन गरे रहेछ भने नि, असल काम गरेको छैन तर पनि मैले गरेको छु भन्ने
मैले हो राम्रो कुरा हो।
हामीहरू यस्तो। तर यशोदा माता कस्तो भइबक्छ त्यो अरूलाई यश दिनेवाला, होइन, कीर्ति दिनेवाला, अरूको मान दिनेवाला। कृष्णचन्द्र भगवान् कस्तो भइबक्छ, आफू मान लिन चाहिबक्छन् न, अरूलाई मान दिन चाहिबक्छन्। विष्णु सहस्रनाममा भगवान् मानको खोजी हुनुहुन्न, अरूको मान बढोस्, मेरो भक्तहरूको मान बढोस्। आज लडाइँमा अर्जुनको कस्तो मान बढेको छ, कृष्णचन्द्रभन्दा अर्जुनको मान बढेको छ। कृष्णचन्द्रको त त्यसै पनि मान छ नि, होइन? किन हामीले गर्भस्थितिको सन्दर्भमा सुनिसकेका छौँ नि, ऊ सबै थोक हो भनेर आइसकेको छ। सर्वोच्चवाला वही हो, अहमेवा समेवाग्रेवाला हो। त यस प्रकार यशोदा भन्नाले के त भनेदेखि यशोदा अर्थात् अरूलाई कीर्ति दिनेवाला यस्तो भइबक्सन्थ्यो। त भगवान् त्यस्तो अरूलाई कीर्ति दिनेवाला त्यस्तो धर्मात्माका नै प्रकट हुनुहुन्छ नि, जो पाए उसका कहाँ प्रकट हुनुहुन्छ र? त फेरि एउटा कुरा के हुन्छ भनेदेखि यहाँ नन्द गेहिनी भन्ने आएको छ उसलाई, के अरे यशोदा माताको नाम, अर्थात् हामीले अहिले भन्छौँ नि गृहिणी भनेर जो भनिन्छ नन्द गेहिनी, नन्दको घरकी रानी होइन, नन्द रानी।
नन्दरानी
अनि के भने विशेष गरेर मातृवर्ग अब अहिले मात्र फरक पर्न गयो होइन, नत्र त मातृवर्गले घरलाई त स्वर्ग बनाएर राख्ने हो नि, त्यो घरको मालिक होम मिनिस्टर भन्छ क्या, घरको मन्त्री मन्त्रानी को भन्दाखेरि त्यहाँको मातृवर्ग हुन्छ। त यहाँ यशोदा त्यही मातृवर्ग हुनुहुन्छ। र यो हिसाबले पनि के त भनेदेखि एउटा मातृवर्गलाई विशेष गरेर राम्रो कहाँ हुन्छ भन्दाखेरि घरकै काममा भन्ने हिसाबले पनि यहाँ बताइएको छ। किनभने कतिपय चिजहरूले अप्ठ्यारो पर्छ मातृवर्गलाई। अब अहिलेको कुरा बेग्लै कुरा हो, अहिलेको समाज बेग्लै भयो, अलग कुरा हो। कतिले त घरबाट बाहिर निस्केको हुँदैन हो, कति माताहरू पहिले चाहिँ त्यस्तो पनि थियो, देखेकै छैन फलाना बाहिर बाहिर ठाउँ भन्ने कुराहरू हुन्छ। त प्रेम धेरै बढेको हुनाले भक्त को बसमा परेको हुनाले होइन, उहाँ के भनेदेखि पुरापुर त्यसैमा समर्पित हुनुहुन्थ्यो। के त दधि मन्थन गर्नको लागि मेरो छोरोलाई मेरै हातले बनाएको दही खान असाध्यै मिठो लाग्दछ, मेरै छोरोलाई मेरै हातले बनाएको मखन खान मिठो लाग्दछ, त्यसकारण म स्वयं नै दधि मन्थन गरिरहेको छु, त्यस्तो भाव थियो। र यहाँ अर्को भाव एउटा के आएको छ, स्तनबाट दुध चुहिरहेको थियो भन्नुको अर्थ के भनेदेखि हिजो मैले अलिकति भनेको थिएँ कि माताको हृदयको रसरूपी स्नेह जो छ, भगवानको रस जो लागेको छ, त्यो स्नेहले गर्दाखेरि, वात्सल्य प्रेमले गर्दाखेरि के भनेदेखि उहाँको स्तनबाट दुध चुहिरहेको छ। त्यो दुधले नै के भन्यो रे भनेदेखि ल अब त्यो भगवान्लाई खान दिनको लागि भित्र भएको पनि बाहिर आएर म पनि त भगवान्को सेवा गर्ने हो, फेरि दुध दही माखन खायो भने त यो दुध फेरि कसरी खान्छ र भन्ने हिसाबले हो कि भने जस्तो गरेर त्यो दुध पनि चुहिरहेको थियो अरे, मलाई खाइदियोस् भने जस्तो गरेर माखन नखाएर मलाई खाइदियोस् भन्ने भाव त्यो दुधले पनि त्यस्तो भाव त्यस्तो गरेको हो कि भन्ने यहाँ त्यस्तो भाव छ, त्यस्तो देखियो। पहिले मलाई दिएकोस्, यशोदा माताको दुध खाओस्, त्यसपछि माखन खाओस्, त्यसपछि मतलब छैन मलाई, तर पहिले नै माखन खायो भने फेरि दुध खाँदैन भनेर त्यो भावले ऊ चुहिरहेको थियो। हेर्छु है कस्तो भाव। त्यसै समय भगवान् श्रीकृष्ण स्तन पिउनको लागि दही मन्थन गरेको आफ्नो आमाको नजिक आउनुभयो। अब योभन्दा अगाडि के भन्दै बाला र कुण्डल पनि हल्लिरहेको थियो, हामीले यही भन्यौँ। बाला र कुण्डल हल्लिरहनुको कारण यसको पछाडिको रहस्य भक्तहरूले के भन्छन् भनेदेखि हामी त आज धन्य भइरहेका छौँ रे, होइन? किन धन्य भइरहेका छौँ भनेदेखि जसरी झ्याली बजाएर, होइन, छ्याछ्यावाला बजाएर, जति पनि वाद्ययन्त्रहरू छन्, तबल हार्मोनियम इत्यादि बजाएर जसरी भगवान्को पूजाआजा गरिन्छ, त्यस्तै प्रकारले आज चाहिँ नि ती बालाहरू, होइन, त्यो ऊ पनि दङदास परेको छ अरे, नाचिरहेको छ, कानमा लगाएको पनि हल्लिरहेको छ र त्यो बालाबाट पनि झुन्झुनाहटको शब्द आइरहेको छ। अर्थात् आज हामीले पनि त्यो सेवा गर्न पायौँ। भगवान्को सेवा कस्तो सेवा हो भनेदेखि त्यस्तो हातमा बस्न पायौँ जुन हातले दधि मन्थन गरिरहेको छ, माखन बनाउँदै गइरहेको छ। त्यस कारण धन्य छु आज रे। ती गनाहरूले के भन्छन् भनेदेखि धन्य छौँ रे हामी आज। त्यस कारण धन्य छौँ भन्दै उनीहरूले कसरी प्रकट गरेका छन्? ध्वनि प्रकट गरेका छन्। हातको बाला बज्दछ नि त हात चलाउँदाखेरि, होइन? कुण्डलमा पनि केही झुम्का सुम्का आवाज आउनेवाला हो भने त्यो पनि हल्लिएर बज्दछ। त भन्नुको अर्थ एकातिर दुधले भगवान्को सेवा गर्न चाह्यो, स्तनबाट निस्केको दुधले, अर्को चाहिँ नि आज हामी धन्य भयौँ भनेर बालाले पनि भन्दैछ। कानको के भन्छ, कानमा लगाउने के कुण्डलले पनि त्यसो भन्दैछ, होइन?
झुम्का।
अब फेरि कुन बेलामा तिनीहरूले ताल दिन पाएका छन् भनेदेखि भगवान्को लीलागान गरेको बेलामा, श्रीकृष्ण गोविन्द हरे मुरारी, त्यो बेलामा बजाउन पाएन, हे नाथ नारायण वासुदेव, धन्य आफू धन्य धन्य भइरहेका छन्। परमानन्दले हल्लिरहेको छ दङदास परेर। जसरी हामी भजनमा लागेर यसरी टाउको हल्लाएर के कुनै झुलेको देखेर हामीले झुलेको संसार झुलेको भनेर गएको छ नि झुला कानमा हल्लिन्छ नि, त्यस्तै कानमा लगाएका कुण्डलहरू पनि हल्लिरहेका छन् दङदास परेर। अर्थात् भगवान्को भजन कीर्तनमा संलग्न भइरहेका छन् परम आनन्दमा। र यो भाव पनि आउँछ, हात त्यही धन्य हो जो भगवान्को सेवामा लागेको छ। ल, हात त्यही धन्य हो जो भगवान्को सेवामा लागेको छ। कति खानु आफै मात्र, आफै सेवामा कति लाग्ने, अब अरूलाई खुवाउने, भगवान्लाई खुवाउने, हात त्यही धन्य हो। कान पनि ती धन्य हुन् जो भगवान्को सेवा गर्छ, भगवान्को लीला गुणगानको अमृत रूपी धारा यहाँबाट प्रवेश गराउँछ। विषय कुराहरू होइन, कसैले मान गरेको सम्मान गरेको त्यो कुराहरू होइन। के कुराहरू यहाँभित्र छिराउँछ भन्दाखेरि भगवान्को लीला कथा, त्यस्तो अमृत जो अहिले त्यो लीला कथा परीक्षित महाराजको कानबाट भित्र छिरिरहेको छ। भक्ति रूपी अमृत, प्रेमामृत, अमृतमय रसधारा हो। त्यस्तो भगवान्को लीलाको गुणगानको सुधाधारा प्रवेश गरेर होस् भनेर त्यस्तो कान नै धन्य हो जसले त्यो कुरा सुन्न पाउँदछ, जस्तो अहिले हाम्रो कान धन्य भइरहेको छ। मुखमा पसिना र मालतीको फुलहरूको तल खस्नुको अर्थ यहाँ के भने उनलाई त्यो होस हवासै छैन, होइन? अब स्तनबाट दुध झरिरहेको छ अथवा त्यो बाला कुण्डल हल्लिरहेको छ, त्यसबाट आवाज आइरहेको छ र मालतीको फुल जो शिरमा लगाउनु भएको छ त्यो झरिरहेको छ, बारे पनि उहाँलाई ध्यानै छैन। पूजा होस् त यस्तो, जसमा शरीर भाव पुरै छैन, बिल्कुलै छैन, केवल भाव के छ? कृष्ण भाव छ। अब त्यो जो राम्रो होस् भनेर उहाँले शिरमा लगाउनु भएको छ, त्यो के अरे मालती पुष्पको माला, त्यो चिज नै खसिसक्यो, उहाँलाई अत्तो पत्तो छैन। अब त्यो माला पनि कहाँ खसेको छ अरे भनेदेखि यशोदा माताको चरणमा खसेको छ अरे। अनि मालतीले पनि आफूलाई धन्य धन्य मान्दछ अरे, आहा म त अब त्यो पनि जानी जानी खस्यो अरे त्यहाँबाट, म त अब भक्तिनी माताको चरणमा सुहाउने भएँ हो, शिरमा होइन, जो भगवानको भक्त छ त्यसको चरणमा हो। फेरि यस्तो मन्दिरमा पनि भगवान्लाई दर्शन गर्दाखेरि शिरमा दर्शन गर्ने त होइन नि, चरणमा दर्शन गर्ने हो नि। त त्यो फुलले पनि त्यही भन्यो अरे। अर्थात् यस्तो कृष्ण भगवानको सेवा गर्नेवाला होइन, त्यस्तो वात्सल्य भाव भएको भक्तिमती माता यशोदाको पाउमै म खस्ने हो, त्यसैबाट मेरो जीवन कृतकृत्य भयो। हामी शिरमा रहनेवाला अधिकारी होइन, हामी त पाउमा रहनेवाला अधिकारी हो, रहन चाहनेवाला अधिकारी हो भनेर त्यो फुल पनि क्रमशः यशोदाको पाउमा झुम्मिएको छ, खसेको छ, त्यो अवस्था छ। अनि त्यसपछि के छ फेरि के आयो, हृदयमा लीलाको सुखको सम्झना आइरहेको छ, हातद्वारा दहीको मन्थन गरिरहेको छ, मुखबाट लीलागान गरिरहेको छ। यस प्रकार मन तन वचन तिनै श्रीकृष्णको साथ एक तान संयोग हुन साथै श्रीकृष्ण त्यही बेलामा बिउजिनु भयो। कस्तो बेलामा? जुन बेलामा दधि मन्थन गरिरहनु भएको थियो। के गरेर बोलाउनु भयो? हिन्दीमा मा भन्छन् होइन, मा भन्छन् हिन्दीमा मा, यता पनि आमा भनिन्छ, आ झिक्यो त माने बाँकी भयो।
मैया मैया भन्नुभयो, मैया।
अब यहाँ अर्को भाव ल्याउनु खोजेँ हामीले, आमा भन्दाखेरि आ झिक्यो त मा मात्र बाँकी भयो, त्यो मा हिन्दीमा आमा भन्ने हुन्छ होइन, त मा मा भन्नुभयो उहाँले होइन। अब यो कृष्ण भगवान् कस्तो भइबक्सन्छ भनेदेखि मा एउटा मा हुँदाखेरि त्यस्तो प्यारो गर्ने आमालाई भनेदेखि दुईवटा मा भयो भने के हुन्छ? मामा हुन्छ होइन त। मामालाई झन् प्यारो गर्नुपर्ने हो नि त। मामा एउटा मा छ, मामामा दुईवटा मा छ, त्यस कारण माभन्दा मामा प्यारो हुनुपर्ने हो।
कंस बलियो।
तर कंस त्यस्तो पर्यो, के गर्ने, जसलाई प्यारो गर्न लायक नै भएन। किनभने उसले कंसले ज्यादै ज्यादै दुःख दिएको थियो, त्यस कारणले त भगवान्ले यो अवतार लिनु पर्यो। अवतारको प्रयोजन यो हो नि, जति पनि असुरहरू छन् तिनीहरूबाट रक्षा गर्नुको लागि भगवान्ले अवतार लिनु पर्यो। अब त त्यही बेलामा अब बिउजेपछि आमा भनेर बोलाउन थाल्नुभयो। प्रायः बच्चाहरूको त्यही नै हुन्छ। अहिले त के भन्छन्, मम्मी के को आमा भन्थे, मम्मी मम्मी भन्छन्, दङ्दास आमा आमा भनेर पुकार गर्न लाग्नुभयो। अब त्यो जो यशोदा माताले त्यो काम गरिरहनु भएको थियो त्यो बेलासम्म चाहिँ श्रीकृष्ण भगवान् शुक्ला भइबक्सेको थियो। अब आमाले ज्यादै नै यता स्नेह दुध पनि चुहिरहेको छ इत्यादि सबै भाव त्यहाँ भक्ति पुरापुर भएको हुनाले के त त्यही बेला भगवान् जागा भइबक्स्यो। अब पहिले सम्झिरहनु भएको थियो श्रीकृष्णचन्द्र भगवान्लाई मनमा सम्झिएको बेला त्यहाँ भगवान् हुनुहुन्छ त हुनुहुन्न। सम्झिएको बेला यहाँ पनि हामीले भगवान्लाई सम्झ्यो, भगवान् हुनुहुन्छ र हुनुहुन्न, हृदयमा हुनुहुन्छ, अलग्गै कुरा हो अन्तर्यामी रूपले। त्यो हृदयभित्र रहेकोलाई के भन्यो? निराकार अथवा निर्गुणवाला, होइन त। अब त्यो जो निराकार भगवान् छ, अब के हुनुभयो? जो निर्गुण भगवान् छ, यता मा मा भनेर यता भन्नुपर्छ कि त सगुण रूप हुनुभयो, अर्थात् अब प्रकट हुनुभयो। तन मन वचनले जसले भगवानको सेवा गर्दछ त्यसको अगाडि भगवान् प्रकट हुनुहुन्छ। यो सन्देश दिन खोजेको ठ्याक्कै त्यही नै हो। यहाँ पनि के छ भनेदेखि तन मन वचनले प्रभुको नाम गाइरहेको, दधि मन्थन गरिरहेको, सबै कार्य गरिरहेको, त्यही बेला भगवान् श्रीकृष्णले दर्शन दिनुभयो। कसलाई? यशोदा मातालाई दर्शन दिनुभयो। अर्थात् आमा आमा भनेर उहाँले बोलाउन थाल्नुभयो, होइन, बोलाउन थाल्नुभयो। अर्थात् निर्गुणबाट सगुण भगवान् भइबक्स्यो। मीराबाईको अगाडि निर्गुण भगवान् भइबक्छन्, त्यो पछि सगुण रूपमा प्रकट भएको होइन, होइन। तुलसीदासको अगाडि निर्गुण श्री रामचन्द्र भगवान् सगुण रूपमा प्रकट भएको होइन, होइन। त्यस कारण कतिपयले भगवान्लाई मैले प्रत्यक्ष दर्शन पाएँ भन्नुपर्छ के त, तिनै निर्गुण भगवान् नै सगुण रूपमा प्रकट भएको हो। जसरी प्रहलादले पाए, ध्रुवले पाए, निर्गुण अर्थात् भगवान्लाई सम्झेर उनीहरूले पुकारा गरेका थिए, मन्त्र जप गरेका थिए, सगुण रूपमा प्रकट हुनु पर्यो। त्यस कारण भक्तहरूले पनि निर्गुणको उपासना गरेपछि के हुँदो रहेछ, सगुण भगवान्ले दर्शन दिनु हुँदो रहेछ। एक दिन त दर्शन देलान् दही चोरी खानेले, ठ्याक्क दर्शन भयो। यो भाव पनि हामी बुझ्न सक्दछौँ होइन। अब आमाको स्नेह अर्थात् भक्तिभावले भनौँ न, स्नेह साधनाले उहाँलाई बिउजन कर लाग्यो, बिउजिनुभयो उहाँ होइन। अनि यो बिउजिनुको अर्थ निर्गुणबाट सगुण भइबक्स्यो। अनि यहाँ भित्र भएको त चलेको हुँदैन, भित्र मनमा हामी विभिन्न लीलाको माध्यमबाट चलाउँला, तर यथार्थमा ऊ त चलेको हुँदैन। अब चलबाट के अरे अचलबाट चल भयो। शिवजी त्यहाँ अचल रूपमा भइबक्सन्थ्यो, यता सवारी भयो भने के भयो त, अचलबाट चल। कृष्णचन्द्र भगवान् यहाँ अचल भइबक्सन्छ, अब हामीले ज्यादै पुकारा गऱ्यो भने चल रूपमा यहाँ प्रकट भइबक्सन्छ भने जस्तो अचल रूपमा जो रहिबक्सेको भगवान् थियो चल रूपमा प्रकट भइबक्स्यो। यता भक्ति पुरा पूर्ण भएपछि त्यो भावले हामी बुझौँ कृष्ण भगवान् बिउजी बक्स्यो, त्यसको पछाडिको रहस्य हो, भक्ति गरेको थियो, त्यस कारण निर्गुण भगवान् सगुण हुनुभयो, बिउजन कर लाग्यो स्नेह रूपी धाराले, प्रेमा भक्तिले गर्दाखेरि। अनि के त भगवान् भक्तिको भुखा हुनुहुन्छ, भावको भुखा। भाव जसले भावपूर्वक भगवान्लाई बोलाउँछ त्यसको अगाडि उहाँ प्रकट हुनुहुन्छ होइन। के अरे कौन कहता है कि भगवान खाते नहीं, तुम सबरी के जैसे खिलाते नहीं, अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। अर्थात् खुवाउनु पर्यो कसरी, सबरीले खुवाएको जस्तो हो। ओ त्यस्तै भाव छ यहाँ कसमा छ त्यसरी सबरी जस्तो भाव, अर्थात् खुवाउन लागेको भाव कसमा छ भनेदेखि आमामा छ। त यहाँ के भनेको छ, सुन्दर नाम स्तन्य काम भनेको छ नि, तन्य काम,
तन्मय भएर
त्यो तन्य काम स्तनमा दुधको धारा बहेको छ नि, त्यो त्यस्तो भाव उहाँलाई इच्छा लाग्यो कि होइन, त्यो दुध पनि निस्क्यो बाहिर भनेको। अब उहाँ चाहिँ नि के भनेदेखि क्या सुन्दर नाम छ उहाँको भगवान्को, तन्य काम अर्थात् दुध खाने बेला हो भन्ने भाव होइन। मन्थन गरेको समय आउनुभयो भन्ने कुरा हो। र त्यसपछि सबैतिर जुनसुकै अवस्था पनि भगवान्को साधना गर्नुपर्दछ, गर्न सकिन्छ भन्ने कुरा यसबाट हामी बुझ्दछौँ। अब साधना गर्दाखेरि पनि भगवान्तिर ध्यान दिनु पर्यो भन्ने कुरा बताउनुको लागि श्रीकृष्णचन्द्र भगवान्ले के गरिबक्स्यो त्यो बेला भनेदेखि त्यो मन्थन गरेको, अब बिउजेर आमा आमा भन्दै सवारी भएको छ, अब उतैतिर लागिरहनु भएको छ यशोदा मैया, उहाँले ठ्याक्क त्यो मदानीमा आएर, मदानीमा त्यो लामोलाई भनिन्छ होइन त, त्यसमा आएर च्याप्पै समातिदिनु भयो। अब अडिहाल्यो। अब यस्तो अर्थ के भने भगवान्ले के गर्नुहुन्छ भनेदेखि अब मतिर दृष्टि देऊ, संसारतिर होइन। अब त्यो ऐन दही मन्थनको लीला भक्तिभावको लीला हो भने अब दही मथ्ने व्यवहारिक काममा कति लाग्छ, म त प्रकट भइहालेँ नि, अब मतिर ध्यान देऊ। यसो पनि छ नि, बार बार जता पनि मिलाउन मिल्छ कि यसरी। जस्तो होइन श्रीमानको फोटो रे के त कुरा, श्रीमानको फोटोलाई पूजा गर्यो कहिले परदेश गएको श्रीमान आएको छैन, श्रीमान नै आइसकेपछि के को फोटोको पूजा, श्रीमानकै पूजा गरे भइ भने जस्तो श्रीकृष्णचन्द्र भगवान्को लागि माखन बनाउनु लाग्यो, श्रीकृष्णचन्द्र भगवान् सवारी भएको छ, अब फेरि के को दही मथिरहेको त्यहाँ भनेर भगवान्ले त्यो रोकिदिनु भयो। अर्थात् मतिर ध्यान दियो, अब दहीतिर होइन मतिर, म कृष्ण भगवान्तिर, व्यवहारतिर होइन, अब व्यवहारको मालिकवाला जो छ त्यसलाई ध्यान देऊ, त्यस्तो भन्न खोजिएको जस्तो हो होइन। अब के भने तैँले जसको लागि यो बनाउन खोजेको छ, जो साधना गरेको छ तेरो साधना पूर्ण भयो। अब साधना पूर्ण भएपछि कृष्णचन्द्र भगवान् पाउने होइन, भगवान् पाउने होइन, तैँले सबै काम गरेको हो त भगवान् पाउने बेला हो। ल म आएँ होइन, बेकार यताउति गरेर अब के केही गरिरहनै पर्ने, अब साधना पूर्ण भयो। अब धेरै बेर तैँले जो साधना गरिस् मेरो लागि, अब मलाई पनि त्यो गाह्रो भइसक्यो, कति सेवा गर्छस् मेरो, कति भक्तिभाव गर्छस्, अब साधना गर्न पुग्यो, अब मतिर लाग, म सहन सक्दिनँ भन्ने भाव जस्तो। अनि आमा त दङदास पर्नुभयो नि त, जसको लागि तयार गरेछ त्यसैले दर्शन दिएपछि के हो त? दङदास पर्नुभयो। जसको लागि व्रत बसेछ त्यसले हामीलाई दर्शन दियो भने के हुन्छ? त्यस्तै यशोदा माता नि दङदास पर्नुभयो। र उहाँ चाहिँ कस्तो मलाई चाहना गर्दो रहेछ यो कृष्णले, आहा भन्ने भाव हो। अब हामीले यताबाट बुझ्यो भने के त, भक्तलाई भगवान्ले कतिसम्म चाहना गर्नु हुँदो रहेछ त भन्ने कुरा पनि यहाँ भयो। इत्यादि भगवान्का यो जो अहिले यशोदा माताको जो स्वरूप छ, बाह्य स्वरूप, त्यो स्वरूपको विभिन्न अर्थ, विभिन्न सन्त महात्माहरूले भन्ने भावका अर्थहरू त्यो सबै हामीले श्रवण गऱ्यौँ। यस्तै किसिमको मिठा मिठा प्रसङ्गहरू बाँकी हामी भोलि श्रवण गर्नेछौँ। बोल्नु श्रीकृष्ण चन्द्र भगवानको जय, दामोदर भगवानको जय।